तपाईँहरू ढुक्कले काम गर्न सक्नुहुन्छ। पहिले कति बेर सरकार जाला, कसो सरकार जाला आदि इत्यादिको समस्या हुन्थ्यो, अहिले त्यो छैन। अहिले फेरिने भनेको, सरकार फेरिने भनेको प्रधानमन्त्री मात्रै एउटा फेरिन्छ, अरू मन्त्री फेरिने भनेको कुरालाई सरकार फेरिएको भनिँदैन। मन्त्री त अब एउटै सरकार एउटै पार्टीको भए पनि त मन्त्री त फेरिरहेको छ नि, के भन्नु। त्यस्तै अहिलेको सरकार स्थिर छ। सरकारको बनावटको हिसाबले दुईटा सबभन्दा हिस्ट्री भएका सबभन्दा ठुला पार्टीहरू मिलेर एउटा खास परिस्थितिमा खास उद्देश्यका साथ खास सङ्कल्पका साथ यो सरकार बनेको छ, स्थिर छ। त्यसकारण तपाईँहरू ढुक्कले काम गर्नुहोस्। सरकार परिवर्तन हुन्छ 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 हुन्छ। आज बिहान मात्रै आएर मलाई एकजनाले भन्यो, ए नेपाली काङ्ग्रेसभित्र एकदम ठुलो समस्या हुने भयो, 12 जना प्रधानमन्त्री के अरे दलको नेता फेर्न 12 जना पुगेको छैन, अब पुर्याएर ढाल्ने भयो भन्न एकजनाले मलाई सुनाए। अनि म हाँसेँ। यही कथा कति सुन्नु भनेको, कान टटाइसक्यो। यो कथा हो तपाईँहरूलाई भनिदिउँ, यो कथा अर्को संस्करण अर्को संस्करण अर्को संस्करण भएर आइरहन्छ, बोल्ने पात्र फेरिन्छ, तर संशोधन केही पनि भएको हुँदैन है। कुरा चाहिँ उही हो, उही कुरा, तथ्य उस्तै हुन्छ। अर्थात् यो सरकार तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकार स्थिर सरकार हो। योहरू 2 वर्ष भन्नु 2.5 वर्ष बाँकी छ यसको। यो सरकार बनाउँदा ओर्दा 84को पुससम्म लाग्छ, 84को पुससम्म जान्छ यो सरकार। लगभग लगभग 2 वर्ष 2.5 वर्ष यसको समय छ। त्यसो भएर त्यसभन्दा पछि तपाईँहरू फेरि यो नठान्नुहोस् कि कोही अर्को, तपाईँहरूलाई अहिले भनिदिन्छु कि एमाले बनाउँछ, एमाले बनाएन भने काङ्ग्रेसले बनाउँछ, काङ्ग्रेसले बनाएन भने एमाले र काङ्ग्रेसले बनाउँछन्। यो तिनवटा बाहेक अर्को कुनै विकल्प छैन। त्यसपछि पनि त्यही हो, तिनवटा विकल्प छ। कि एमाले बनाउँछ, दुईवटा कुरा छ। एमालेलाई पनि लागेको छ हामी बहुमत ल्याउँछौँ, ल्याउन बल गर्छ, त्यसो गर्दा बहुमत आइहालेन भने त सरकार बनेन। कङ्ग्रेसलाई पनि लागेको छ बहुमत ल्याउनुपर्छ, आउँछ, ऊ पनि बहुमत ल्याउन खोज्छ, उसको पनि नआउन सक्छ। आएन भने, दुइटैको आएन भने के गर्ने, कसैसँग मिल्नै पर्छ। फेरि तपाईँहरूलाई यो नलागोस् कि हामी, म कसैलाई कुनै अप्रिय शब्द प्रयोग गरिरहन राम्रो मान्दिनँ, अरू के के को को भेला गरेर सरकार बनाउँछ एमाले भन्ने नठान्नु होला। मलाई लाग्छ कङ्ग्रेसले पनि के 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 भेला गरेर नि सारा टालाटुली बटुली कति राम्री पुतली भन्छन्, त्यस्तो टालाटुली बटुल्ने र पुतली बनाउनेवाला हामी छैनौँ। त्यो कुरा साथीहरूले बुझ्नु होला। सरकारले घाँस हाल्न नसक्ने, भैँसीले दुध नदिने। सरकारले घाँस हाल्न पनि नसक्ने, भैँसीले दुध पनि नदिने, के का लागि कुरा त्यो आउँछ। त्यसो भएर तपाईँहरूलाई यो कार्यकालभरि ढुक्क छ। यो कार्यकालभरि तपाईँहरूले बाँकी काम सक्नुपर्छ। झन्डै 2.5 वर्ष छ, थोरै समय होइन। यो तपाईँहरूले सक्नै पर्छ यस अवधिभित्र। एउटा मनोबल, एउटा आत्मविश्वास, एउटा अपनत्व, एउटा राष्ट्रप्रतिको गर्व, त्यो अनुभूति हुने त्यो स्थिति बनाउन सकौँ हामीले एलडिसीबाट ग्रेजुएसन गर्दा। हामी हरेक क्षेत्रमा यसै गरी आउँदो वर्ष नोभेम्बर 24 तारिकमा विकासशील देशमा स्तरोन्नति हुँदा हामी स्तरोन्नति भयौँ भनेर मात्रै होइन, यो क्राइटेरिया, यो क्राइटेरिया, यो क्राइटेरिया भन्ने कुराहरू समेत स्तरोन्नति हुने त्यो काम हो। ढिलो भइराखेको छ। यहाँ त खालि सरकार परिवर्तन गर्ने हो, अर्थ कुरै छैन भनेको। पार्लियामेन्ट पनि केही तत्त्वहरूले यस्तो बनाए, पार्लियामेन्ट मान्य सदस्यहरू आजको बैठकको कारबाही प्रारम्भ हुन्छ भनेर सभामुखले भन्ने बित्तिकै ढ्याम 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 गरेर उठ्यो भने आफ्नै स्वार्थका सारङ्गी र्याङ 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 पारे। अनि हामी त हिँड्यौँ है हिँड्यौँ भन्यो, अनि बाहिर गयो चिया खान, कफी खान, गफ गर्न। हामी त त्यस्तो पार्टी त होइनौँ त। हाहुको भरमा हा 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 गरेर आएको पार्टी त होइन नि त। हामी त एउटा अभिभारा बोकेर देशको इतिहास रचेर परिवर्तनका अनेक श्रृङ्खलाहरू पार गरेर आएका शक्तिहरू हो।